भित्र सुरक्षित छैन, पुलिसको अगाडि सुरक्षित छैन भने मेरो परिवारलाई कतिसम्म अन्याय गरेको छ। कहिले खुकुरी देखाउँछन्, कहिले पेस्तोल देखाउँछन्, कहिलेसम्म चलिरहन्छ ऐन महर बलात्कारीको गुन्डागिरी दादागिरी। एउटा परिवारको तहस नहस बनाएको छ, एउटा महिलाको इज्जत लुटेको छ। तपाईँ न्याय दिन्छु भन्नुहुन्छ, यही हो न्याय? मैले मर्नुपर्छ, मैले निर्मला पन्त हुनुपर्छ मैले न्याय पाउनका निमित्त। मेरो लासको टुक्रा टुक्रा कुनै जङ्गलमा कुनै नदीको किनारमा हुनुपर्छ, यो मात्र न्याय पाउँछ। र म मरेपछि पनि मलाई न्याय दिनुहुन्छ, म पनि मर्छु, म मर्न न्यायका लागि म मर्न पनि तयार छु। मेरो डिभोर्स भइसकेको श्रीमानलाई पनि कुटपिट गर्ने, उसलाई आफ्नो तरिकाले जिउन दिएको छ। तर सुन बलात्कारी, तैँले सोचेको होला मेरो श्रीमान मेरो बुढालाई अझै पनि बल्ल लगाएर तेरो नाकमा लागेको दाग, तेरो निधारमा लागेको बलात्कारी ट्याग हट्छ भने अझै बल्ल लगा, लगा, केही छैन। म एमालेका युवा नेता भनिएका बझाङका ऐन महरबाट जबरजस्तीकरण पीडित महिला हो र मैले ममाथि जबरजस्तीकरण भए पश्चात म तत्काल घटना पश्चात म प्रहरीमा गएको छु र प्रहरीमा जाँदाखेरि पनि प्रहरीले दर्ता नगरेको अवस्था छ र म त्यहाँ मेरो परिवार र मेरो श्रीमानसँग मैले सबैलाई जानकारी गराइसकेपछि म परिवारसहित प्रहरीमा गएको थिएँ, त्यहाँ टेकु प्रहरीमा गएको थिएँ। त्यस पश्चात त्यहाँ हामी आएको खबर पाइसकेपछि बलात्कारी ऐन महरको भाइहरूले धम्की दिँदै यदि मेरो दाइ विरुद्ध कानुनी प्रक्रियामा गएस् भने तेरो छोरा स्कुलबाट उठाउँछौ, तेरो परिवार कोही पनि सुरक्षित रहँदैनन्, तेरो इष्टमित्र जहाँ भेट्यो त्यहीँ कुट्ने, काट्ने, छक्काउने, खुकुरी हान्ने भन्ने किसिमका विभिन्न किसिमका धम्कीहरू दिइसकेपछि मैले एउटा परिवार असुरक्षित र आफू असुरक्षित हुने डरले चाहिँ त्यहाँबाट फर्कन बाध्य भएको थिएँ। त्यस पश्चात पनि म पटक पटक प्रहरीमा गएँ र प्रहरीले मेरो जाहेरी दर्ता नगरिदिएको अवस्था छ र वास्ता नगर्ने, फर्काइदिने मलाई होइन। त्यसपछि बलात्कारी ऐन महरले जुन मलाई ब्ल्याकमेलिङ गर्यो, मलाई फसायो भनेको छ, त्यसमा कुनै पनि सत्यता छैन। मैले त्यसलाई कुनै रूपमा फसाएको छैन। तर ऐन महर बलात्कारीले आफ्नो घटनालाई चाहिँ ममाथि भएको अन्याय ढाकछोप गर्नका निमित्त मलाई नै के कति चाहिन्छ तँलाई, म तँलाई जागिर लगाइदिन्छु, टिकट उपलब्ध गराइदिन्छु, नेता बनाइदिन्छु, राम्रो काम खोजिदिन्छु, क्यानाडा कता कता विदेश पठाइदिन्छु, यो घटनाहरू नभन, प्रमाणहरू डिलिट गर भनेर के कति चाहिन्छ भनेर आफैले भनेको कुरा हो। र यसलाई ब्ल्याकमेल भन्न मिल्छ मित्रहरू? यसलाई ब्ल्याकमेल भन्न मिल्छ कि उसले आफैले ममाथि बार्गेनिङ गरिरहेको छ, घटना लुका कति चाहिन्छ दिन्छु, कसैलाई नभन भनेको छ। ब्ल्याकमेलिङ भनेको त यदि पैसा दिन्छ भने दे, नत्र म तँलाई झुटा जबरजस्तीकरणमा फसाइदिन्छु भनेको हुनुपर्छ। त्यो रेकर्ड ल्याओस् न, मैले तँलाई फसाइदिन्छु, पैसा दे नत्र फसाइदिन्छु भनेको त्यो प्रमाणहरू ल्याओस् न, बिना आरोप लगाउन मिल्छ? र त्यो बार्गेनिङको कुरा उसबाटै सुरु भएको छ। र जुन मेरो खातामा मलाई मुद्दा हालेको थियो ऐन महर, बलात्कारी ऐन महरको भाइ परिवार सबै मिलेर मलाई आपराधिक लाभ मुद्दा हालेको थियो र त्यसमा 5 लाख रुपियाँ मेरो श्रीमान बुवासँग भएको कारोबार थियो, त्यो पनि कारोबार भएको हो भन्ने कुरा म यहीँबाट उसकै भाइले बोलेको म सुनाउन चाहन्छु हजुरहरूलाई। मलाई विभिन्न किसिमका आरोप लाउन मिल्दैन, एउटा सत्ता शक्ति पहुँचको आडमा मलाई विभिन्न किसिमका मुद्दा मामिला हालेर फसाएको छ। म एकैछिन बोलेको कारोबार हो भनेर बोलेको म जुन अडियोहरू उसको भाइले अमित महर भन्ने बलात्कारी ऐन महरको भाइले बोलेको जुन रेकर्ड छ म त्यो हजुरहरूलाई सुनाउन चाहन्छु।
मेन्टेन गरेर मैले थाहा भयो होला। अनि अरू कुरा त मलाई के थाहा छ?
होइन, कहिले थाहा थियो तपाईँले यहाँ म्याचलाई भेट्या हो, यतै आउनु भएको सबैले तपाईँले
म्याचलाई भेट्न म्याचलाई मेरो आफ्नो कारोबारका किसिमले पनि
होइन, कारोबार कुरा त त्यही विषयमा भएको थियो कि त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, त्यस्तो भनेर बसिने, यस्तो उ गर्ने, चोखो हुने, पानी माथिको भनेर तपाईँको दोष केही पनि छैन, तपाईँ तर तपाईँको दोष केही छैन होइन, तर तपाईँले थाहा छैन भन्नु चाहिँ
अनि मलाई म त मैले के बिगारेको छु? मैले बिगारेको म त चोखो मान्छे हो। म त चोखै मान्छे हो।
जुन बार्गेनिङको कुरा गरेको छ सुन्नु होला, त्यो पनि मैले भनेको छु कि मैले प्रतिकार गरेको छु। जुन ऊ ऐन महरले मलाई जुन बेला बार्गेनिङ गरेको छ त्यो बेला मैले प्रतिकार गरिसकेपछि मेरो मोबाइलभित्रको प्रमाणहरू डिलिट गर्ने र मेरो बेइज्जती बदनाम गर्ने उद्देश्यले मेरो मोबाइल चोरी गर्ने षड्यन्त्र भएको छ। सुन्नु होला यो पनि जुन ऐन महरले आफैले बार्गेनिङ गरेको छ र मैले प्रतिकार गरेको छु त्यो कुरालाई चाहिँ।
होला। अनि अर्को कुरा पैसा पैसा भनेको छ, जुन बलात्कारी ऐनहरूको कारणले गर्दा मेरो भएको घरबार छुटेको छ र सम्बन्ध विच्छेद पनि गराइदिएको छ र भएको छ यही कारणले गर्दाखेरि। र त्यतिखेर जुन उसले ममाथि जबरजस्तीकरण गरेको थियो र त्यस पश्चात पनि मलाई उसले आफूलाई एचआइभी पोजिटिभ भयो भनेर भनेको थियो र एचआइभी पोजिटिभ भयो भने पश्चात पनि मलाई झुक्क्याएर रिपोर्ट हेर्न आइज भनेर बोलाएर झुक्क्याएर फोन गरेर बोलाएर मलाई उसले अनामनगरको आफ्नो अफिसमा बोलाएर ममाथि फेरि पनि जबरजस्तीकरण गरेको थियो। र मैले यो त्यसपछि म आफू पोजिटिभ छु भन्ने मलाई डर थियो। त्यसपछि मैले मेरो यो कुराहरू श्रीमानसँग भने सबै समस्याहरू आफ्नो एउटा छोराको लागि भयो भने हामीले एकजनाले बाँच्नुपर्छ, म उसको कारणले म असुरक्षित छु, तपाईँहरू सेफ रहनुहोस् भनेर मैले एउटा हाम्रो प्रस्ताव भएको थियो। र मेरो श्रीमानले प्रहरीमा जानुपर्छ, तिमी माथि अन्याय भएको छ भन्दाखेरि जाँदाखेरि पनि श्रीमानमाथि पनि मानसिक शारीरिक यातना दिने गरेको छ, बोलाएर कुट्ने पिट्ने धम्क्याउने समेत गरेको छ। र श्रीमानले यो यातना सहन नसकेर मबाट टाढा हुने निधो पनि गरेको छ। ऐनमर बलात्कारीको दबाब धम्कीको कारणले गर्दा हाम्रो घरबार बिग्रेको छ, हामी छुट्टिन बाध्य भएका छौँ। र त्यो बेलामा चाहिँ ऐनमरले चाहिँ आफैले भनेको छ, ऐन तिमीलाई दिने अंश बढ्न म दिन्छु, तिमीलाई योसँग डिभोर्स गर भनेर ऐनमरले आफैले भनेको। यो कुरा कसरी ब्ल्याकमेल हुन सक्छ? मैले कसरी फसाएँ त्यो व्यक्तिलाई, कसरी फसाएँ? यसलाई ब्ल्याकमेल भन्न मिल्छ? त्यो त ब्ल्याकमेल होइन नि त। मैले ब्ल्याकमेल गरेको छैन। मैले त सबैभन्दा पहिला पैसा यति दे उति दे नत्र तँलाई फसाइदिन्छु भनेको भए पो ब्ल्याकमेलिङ हुन्छ। तर आफै घटना लुकाउने, आफ्नो अपराधबाट बच्नका लागि विभिन्न खुरापाती दिमागहरू चलाउने, विभिन्न किसिमका षड्यन्त्र गर्ने, फेरि आफैले फसायो भन्न मिल्छ? एउटा डिभोर्स भएको श्रीमानलाई समेत, मेरो एउटा नाबालक बच्चालाई समेत ल्याएर एउटा मिडियामा बोल्न लगाएको छ, कुटपिट गरेर जबरजस्ती बोलाएर लगाएको छ, त्यहाँ भन्न लगाएको छ। यदि मेरो श्रीमानको गलत, म गलत थिएँ भने मेरो सम्बन्ध विच्छेद हुनुभन्दा पहिला बोल्नुहुन्थ्यो र भए पनि केही समयपछि बोल्नुहुन्थ्यो होला। उहाँ आफ्नो तरिकाले जिइरहेको मान्छे मेरो श्रीमान मेरो नाबालक बच्चालाई झिकाएर बोलाएर कुटपिट गरेर मानसिक शारीरिक यातना दिएर मेरो विरुद्ध बोल्न लगाएको छ ऐनमोहर बलात्कारीले। कहिलेसम्म दादागिरी गर्छ, कहिलेसम्म? धम्की दिएको पनि छ उसले मेरो परिवारलाई असुरक्षित हुने भनेर।
उनीहरूसँग म मेरो असुरक्षित हुन्छ मेरो परिवारले उनीहरूलाई कसरी असुरक्षित हुन्छ? उनीहरूमा हात छैन, उनीहरूमा हात छैन। मलाई राम्रो कसले आउँदैन, नराम्रो गर्नु राम्रो गर्न आउँदैन, नराम्रो गर्नु त ल्याइहाल्छ नि।
हेर्नु, आफ्नो कार्यकर्ता मेरो परिवारले जे पनि गर्छ भनिरहेछ, त्यसले त्यही षड्यन्त्र त्यही योजनामा अहिले म माथि विभिन्न पटक पटक आक्रमणहरू समेत गरेको छ। र मैले त्यस पश्चात पनि पटक पटक प्रहरीमा जान खोजेँ, तर मलाई उल्टै ममाथि भएको छ ब्ल्याकमेल। जब मेरो मोबाइल चोरी गरेको छ त्यसपछि तैँले कानुनी प्रक्रियामा गइस् भने तेरो मोबाइलभित्रको कुरा सार्वजनिक गरिदिन्छौ भने। त्यसपछि म डरले म आफ्नो डिप्रेसनको शिकार भयो त्यो बेला तनाव टर्चरले। र उल्टै ममाथि विभिन्न किसिमका अनावश्यक मुद्दाहरू समेत हालेको छ। ऐनमहर बलात्कारीको एउटा योजना षड्यन्त्रमा एउटा राज्य सत्ता शक्ति पहुँचको दुरुपयोग गरेर एउटा पार्टीको एउटा राजनीतिक खोल ओढेर ममाथि पटक पटक विभिन्न किसिमको अन्याय अत्याचार गरिरहेको छ आजका दिनसम्म पनि। र मोबाइल चोरी भएको कुरा पनि म भन्छु, यदि बलात्कारी ऐन महरको गल्ती थिएन भने मेरो मोबाइल चोरेर डिलिट गर्नुपर्ने कारण के थियो? यदि प्रमाणहरू थिएनन् भने त्यो विरुद्धको बलात्कार सम्बन्धी जबरजस्तीकरण सम्बन्धी प्रमाणहरू थिएन भने किन मोबाइल चोरी गरेर डिलिट गर्यो त? म त्यो पनि सुनाउँछु, के प्रमाण छ भन्ने कुरा। एउटा डिलिट गर्नुपर्ने एउटा प्रमाणित हुन्छ कि ऊ दोषी हो भन्ने कुरा, त्यो पनि म हजुरहरूलाई सुनाउँछु। को भाइले मेरो घरमा आएर चाहिँ मोबाइल मसँग छ भनेर मुद्दा नहाल्नु भनेर सम्म पनि भनेको छ, सुनिदिनु होला यो पनि मेरो फुपूको छोरासँग। सुनिदिनु, यताबाट सुनिदिनु, यताबाट सुनिन, यताबाट।
मोबाइल त्यो कारण के हो भने स्पष्ट पार्न त खाइहाल्न के भन्नु त म कस्तो भने त्यसले यहाँ सुन्नु न।
अर्को कुरा डिलिट गरेको पनि जुन राजमती बमले लिएको र उसको भाइलाई दिएको र उसको भाइले दिए पश्चात राजमतीको भाइले चाहिँ यो बलात्कारी ऐन महरको भाइ अशोक महरलाई दिएको प्रमाण पनि छ।
बेइज्जत हुन्छ।
मेरो हुन्छ, हाम्रो हामी जेसुकै गर्नुहुन्छ गर्नु तपाईँहरूले। त्यसै
त्यसलाई भन, तिमी त्योसँग मिलेको।
कसरी मिल्यो भने म आफ्नो मेरो आफ्नो गोप्य चिज त्यसलाई दिन्छु।
तिम्रो नदिएको कहाँबाट आयो? मेरो डिलिट भयो त्यो कहाँबाट भयो? भन।
मोबाइल त्यसले दिएको हो क्या मलाई, पासवर्ड पनि त्यसलाई थाहा छ, मलाई थाहा छैन नि पासवर्ड त्यसले दिएको हो मलाई।
तिमीलाई कसरी थाहा भयो त्यो पासवर्ड?
त्यसले भनेर दिएको पछि त्यसले अगाडि त्यस्तो भइसक्यो मोबाइल अनि पछि दिएको हो मलाई।
अब के हुन्छ?
मोबाइल त्यसले अघि पछि दिएको हो मलाई मोबाइल। त्यस्तो भइसक्यो अनि पछि आएर दिएको हो मलाई।
मलाई के हुन्छ? हजुरसँग मिलेर तिमीहरू मिलाउनु तैँले भने होइन, मिल्या भनेर मेरो गल्ती भयो भनेर।
अनि डिलिट गरेको पनि छ प्रमाणहरू।
मैले गरेको विकास भन्नुहुन्छ नि, म विकास है के हो?
जब स्वीकार होइन कि त्यो फोटो चाहिँ कहाँबाट आयो पहिले त त्यो थाहा भयो, त्यो हेरे होला नि त तैँले ग्यालरीमा।
मैले
अहिले कसरी गरिस् तैँले? अहिले सेयर त गर्यो होला नि, कुरा मिलाउँछ ठुल्ठुलो।
अल डिलिट गर्नुपर्ने कारण के थियो? यदि उसको गल्ती थिएन भने मेरो मोबाइलमा अल डिलिट गर्नुपर्ने कारण के थियो? अर्को पनि छ वाट्सएप मेसेन्जर सबै डिलिट गरिएको कुरा पनि स्वीकार गरेको छ। होइन, मेन यो
मैले तपाईँले
मैले अरू त्यो डिलिट गर्यो होला, मैले मानेको छु, मैले नगरेको मलाई नलगाउनु क्या।
त्यो कसले गर्यो भने पनि भने कसले गर्यो? साइबर क्राइम हाल्यो?
सबै डिलिट गरेको पनि स्वीकार गरेको छ। र म अस्ति पाटन उच्च अदालतमा मेरो पेशी थियो मङ्सिर 5 गते, त्यो बेला पनि बलात्कारी ऐन महरको भाइ अङ्कलको छोरा अजय महरले मलाई पठाउमा आउँदै गर्दाखेरि जुन म पठाउ चढेको थियो त्यो बाइकलाई चाहिँ लात्ती हानेर ढलाएर चाहिँ मलाई चोटपटक लागेको छ। यहाँ घाउहरू पनि अझै भल्लाको राम्रो भएको सन्चो भएको छैन र विभिन्न ठाउँमा मलाई चोटपटक पनि लागेको थियो र मलाई त्यहाँ लात्ती लात्तीले बुट पनि हानेको थियो। माथि बाइक थियो, मुनि म थिएँ। यस्तो विभिन्न ठाउँमा म माथि अन्याय अत्याचार हुँदै आएको छ। पछिल्लो समय म माथि पनि शारीरिक मानसिक यातना समेत दिने गरेको छ। र ऐनबाट म मात्र पीडित होइन, म एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यो व्यक्तिबाट पार्टीभित्रको महिलासँग अनैतिक सम्बन्ध गर्दै बसिआएको मान्छे हो र पार्टीभित्रका अन्य महिलासँग यौन शोषण गर्दै आएको व्यक्ति हो। म एउटा प्रतिनिधि मात्र हो। कति महिलाहरू घरबार बिग्रिन्छ भनेर चुप लागेर बस्न बाध्य भएका छन्, कति महिलाहरू आफ्नो परिवार बिग्रिन्छ भनेर चुप लाग्न बाध्य भएका छन्, कति महिलाहरूलाई दमनमा राखेको छ, दबावमा राखेको छ, उनीहरूको पहुँच सत्ता शक्ति छैन, त्यस कारणले गर्दा उनीहरू बाहिर आउन सकेको छैन। मलाई पनि धेरै समय दबाएर राखेको थियो, तर यो आफै विस्फोट भएको छ। ऐनहरूको अपराधको जुन थैली थियो त्यो आफै फुटेको छ पछिल्लो समय। र जुन मलाई आरोप लगाएको छ, यो जुन फेसबुक लाइभ आएर मलाई योबाट बस्नु होला, यस्तो गर्नु होला भनेर भनेको थियो। र ऐनवर आफै आपराधिक पृष्ठभूमिको व्यक्ति हो। स्कुल कलेजमा चन्दा उठाउँदै असुल्दै कमिसन भ्रष्टाचार गर्दै खाँदै आएको, पेट पाल्दै आएको व्यक्ति हो, हप्ता उठाउँदै आएको व्यक्ति हो। र खुना प्रहार गर्ने, खुकुरी प्रहार गर्ने, पेस्तुल पड्काउने त्यस्तो आपराधिक पृष्ठभूमिबाट आएको ऐनमहर हो। मलाई अनावश्यक ल मेरो एक पनि एउटा गल्ती पनि देखाउनुहोस्, त्यो आपराधिक पृष्ठभूमिको कुनै एउटा देखाउनुहोस् कमी कमजोरी एउटा। अनि अस्ति पनि म एउटा शान्ति रूपमा चाहिँ आफ्नो न्यायका निमित्त जब मलाई यो राज्यले हेरिरहेको अवस्था थिएन, मैले मेरो मुद्दा जब मेरो मोबाइल चोरी गर्ने विरुद्ध मैले मुद्दा दायर गरेँ, त्यो मुद्दालाई पनि अघि बढाएको छैन। जुन ममाथि मेरो विभिन्न फोटोहरूलाई सामाजिक सञ्जालमा हालेर त्यसको कार्यकर्ता, त्यसको परिवारको व्यक्ति, त्यसको परिवारको व्यक्तिले मेरो चरित्रमाथि चरित्रको हत्या गर्दा मैले साइबर क्राइम हाल्दाखेरि पनि त्यो मुद्दालाई पनि अघि बढाएको छैन। त्यस कारणले गर्दा म एउटा महिला चाहिँ सडकमा आउने मेरो कुनै रहर थिएन। यो यस्तो जाडोमा त्यहाँ मलाई मर्न मलाई रहर थिएन, तर मलाई यो राज्य नेपालको न्यायालयहरूले मलाई त्यहाँ मर्न, मलाई त्यहाँ आउन बाध्य बनाएको हो।
र अझ पनि भन्न चाहन्छु, न्यायालयप्रति विश्वास छ, तर कता कता अस्तिको राजकुमार कोइरालाको र केही रुद्र पोखरेल अधिवक्ताको कुनै त्यो अडियो सुन्दाखेरि कता कता डर पनि लाग्छ न्यायालयप्रति, तर अदालतप्रति विश्वास त छ। तर पनि अदालतभित्र पनि मेरो के भन्छ रिट निवेदन समेत मिलोमतोमा लुकाएको छ अदालतको कर्मचारीहरू समेत मिलेर। म कसरी विश्वास गर्न सक्छु? शान्ति रूपमा मैले आफ्नो न्यायका निमित्त माइतीघर मण्डलामा अनसन बस्दाखेरि बलात्कारी ऐनहरूको श्रीमतीको एउटा महिला अराजक समूह आएर ममाथि कुटपिट, मेरो कपाल भुत्ल्याउने, आक्रमण, जथाभावी गाली गलोच गर्ने, अपशब्दहरू बोल्ने गरेको छ। यदि ऐनहरूको श्रीमती सुन, यदि आफ्नो बलात्कारी पहिला बेलैमा सम्हालेको भए यो दिन आउने थिएन। र तिमीसँग कुनै यौन सन्तुष्ट भएन भन्दैमा अरूका छोरी चेलीको इज्जत लुट्न मिल्दैन। ऐनमर बलात्कारीले सम्हालेर राख आफ्नो बुढालाई। एउटा महिला हो त पनि, म पनि महिला हुँ, तर मैले तँमाथि कुनै खालको अन्याय गरेको छैन, तर त ममाथि अन्याय गर्दैछस्। आफ्नो बलात्कारी बुढोलाई बचाएर राख, सम्हालेर राख, यो भन्न चाहन्छु म। र कानुनभन्दा ठुलो कोही पनि हुँदैन। जस्तो सुकै शक्ति भए पनि कानुनको दायरामा ल्याउँछ भन्ने विश्वास छ। र ऐनमर बलात्कारी जस्ता व्यक्तिबाट धेरै मान्छेहरू जोगिनु होला, धेरै छोरी बेटी चेली बेटीहरू सबै जोगिनु होला। म त एउटा पढ्ने पात्र मात्रै हो। मलाई ऐनमरको कारणले गर्दा मेरो बास गास सबै लुटेको छ, मेरो इज्जत मेरो अस्मिता लुटेको छ, मलाई सडकको बास बनाएको छ, मलाई बर्बाद पारेको छ। र मलाई सडकमा पनि बस्न नदिने, सडकमा पनि बस्न नदिने मलाई ऐनमर बलात्कारी ऐनमरको परिवारले, कार्यकर्ताहरूले मलाई एउटा खुल्ला सडकमा पनि बस्न नदिने, म माथि आक्रमण गर्ने। यिनीहरूले कतिसम्म मेरो परिवारलाई कतिसम्म उसमा राखेको थियो होला भनेर आफै बुझ्नुहोस् हजुरहरू। जुन म अदालतभित्र सुरक्षित छैन, पुलिसको अगाडि सुरक्षित छैन भने मेरो परिवारलाई कतिसम्म अन्याय गरेको छ। कहिले खुकुरी देखाउँछन्, कहिले पेस्तुल देखाउँछन्, कहिले जहाँ भेट्यो त्यहीँ कुटिदिन्छु भन्छन्, कुटेका पनि छन् मेरो परिवारलाई। कहिलेसम्म चलिरहन्छ ऐनमर बलात्कारीको गुन्डागिर्दी दादागिरी? राज्य पनि संवेदनशील हुनुपर्छ। प्रधानमन्त्री केपी ओलीज्यू र नेकपा एमालेको अध्यक्ष भएको कारणले गर्दा म यो भन्न चाहन्छु, यस्तो अराजक यस्तो गुन्डागिर्दी गर्ने व्यक्तिलाई चाहिँ पार्टीको साधारण सदस्य नरहने तरिकाले बर्खास्त गरिदिनु होला भन्न चाहन्छु। यस्ता व्यक्तिहरूको रक्षा सुरक्षा संरक्षण राज्य सरकारले गरिरहेको छ, पार्टीले गरिरहेको छ। एउटा परिवारको तहस नहस बनाएको छ, एउटा महिलाको इज्जत लुटेको छ, एउटा महिलाको अस्मिता लुटेको छ, बर्बाद पारेको छ। यस्ता व्यक्तिलाई तपाईँले संरक्षण गर्दै हुनुहुन्छ, तपाईँ न्याय दिन्छु भन्नुहुन्छ। यही हो न्याय? मैले मर्नुपर्छ, मैले निर्मला पन्त हुनुपर्छ, मैले न्याय पाउनका निमित्त मेरो लासको टुक्रा टुक्रा कुनै जङ्गलमा कुनै नदीको किनारमा हुनुपर्छ, यो मात्र न्याय पाउँछ। ल म मरेपछि पनि मलाई न्याय दिनुहुन्छ, म पनि मर्छु, म मर्न न्यायका लागि म मर्न पनि तयार छु, तर मलाई न्याय दिनु होला। मलाई मात्र होइन, मेरो परिवारका विभिन्न सदस्यलाई शारीरिक मानसिक यातना दिएको छ पछिल्लो समय बलात्कारी ऐनमहर र ऐनमहरको परिवारले। मेरो डिभोर्स भइसकेको श्रीमानलाई पनि यातना दिने, टर्चर गर्ने, कुटपिट गर्ने, उसलाई आफ्नो तरिकाले जिउन दिएको छैन। मेरो एउटा नाबालक बच्चालाई स्कुलबाट झिकाएर, हस्पिटलबाट झिकाएर, एउटा बच्चाको फेस देखाएर, एउटा बच्चाको जिन्दगीमाथि पनि उसको गोपनीयता भङ्ग गराइदिएको छ। एउटा नाबालक बच्चाको फेस देखाएर उसलाई बोल्न लगाएर, एउटा 10 वर्षको बच्चाले के बोल्नुपर्छ भन्ने कुरा थाहा छ हुन्छ, बोल्न लगाएको छ मेरा विरुद्ध। तर सुन बलात्कारी, तैँले सोचेको होला मेरो श्रीमान मेरो बुढालाई अझै पनि बोल्न लगाएर तेरो नाकमा लागेको दाग, तेरो निधारमा लागेको बलात्कारी ट्याग हट्छ भने अझै बोल्न लगा, लगा केही छैन। तर त्यो मेरो नाबालक बच्चालाई प्रयोग गर्ने काम नगर भन्न चाहन्छु म। म धन्यवाद दिन चाहन्छु। मलाई विश्वास छ विभिन्न किसिमको षड्यन्त्रहरू अझै पनि गरिरहेछ, अझै पनि भइरहेछ। म माथि दादागिरी, मेरो परिवारमाथि, मेरो इष्टमित्रमाथि दादागिरी गरिरहेछ। मलाई अदालतमाथि विश्वास छ, न्यायाधीशहरू सुनिदिनु होला, बलात्कारी ऐनहरू विरुद्धको प्रमाण जारी गरिदिनुपर्छ। मेरो प्रमाणको आधारमा, मेरो जारीको आधारमा मलाई अति अन्याय अत्याचार भएको छ, मलाई बाँच्न गाह्रो भएको छ। कि त राज्य नेपालको न्यायालयहरूले मेरो जिम्मा लिनुपर्छ, मेरो मृत्युको, के त न्याय पाउनुपर्छ भन्ने आशा राखेको छु। धन्यवाद।